नमस्कार साथीहरू, आज अन्यभन्दा फरक मेरा प्राय भिडियोहरू चाहिँ सिभिल इन्जिनियरिङसँग सम्बन्धित हुने गर्छ अथवा इन्जिनियरहरूलाई लक्षित हुने गरी म भिडियोहरू बनाइराखेको हुन्छु। तर आज चाहिँ सबै खाले मान्छेलाई अथवा सबै खाले व्यक्तिहरूलाई लक्षित हुने भिडियो लिएर आएको छु। तपाईँले त्यस हाम्रो किबोर्डबाट थाहा पाइसक्नु भयो होला। हाम्रो भिडियो चाहिँ लोकसेवा आयोगको चाहिँ परीक्षा चाहिँ कसरी तयारी गर्ने भन्ने खालको हो र त्योसँग सम्बन्धित चाहिँ जानकारीहरू म तपाईँहरूलाई दिन गइरहेको छु। आजको यस भिडियोमा म लोकसेवा आयोगले लिने अन्तर्वार्ता परीक्षाको तयारी कसरी गर्ने र छलफल र सफल हुने विषयमा जानकारी दिन गइरहेको छु। लोकसेवा आयोगले लिने प्रत्येक परीक्षामा अन्तर्वार्ताको व्यवस्था गरिएको हुन्छ। यो भिडियोमा अन्तर्वार्तामा छनौट हुनुभएका सबै उम्मेदवारहरूलाई बधाई छ र साथै अन्य प्रयोजनले भिडियो हेर्नेहरूलाई स्वागत छ। भिडियो हेरेर तपाईँहरूको अन्तर्वार्ताको सम्बन्धी विभिन्न दुविधाहरू हट्नेछन् भन्ने आशा लिएको छु। अब विषयवस्तुतिर लागौँ। सर्वप्रथम म तपाईँहरूलाई लोकसेवा आयोगको नियमावली 2067 र लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067 चौथो संशोधन समेतको सरस्वती अध्ययन गर्न आग्रह गर्न चाहन्छु। लोकसेवा आयोगले लिने हरेक परीक्षा चाहिँ त्यही अन्तर्गत हुने गर्छ। यिनै विषयवस्तु अथवा यिनै ऐन नियम अथवा कार्य सञ्चालन निर्देशिकाको अधीनमा रहेर उसले लिने हो। त्यसको लागि चाहिँ तपाईँ लोकसेवा आयोगको वेबसाइटमा जान सक्नुहुन्छ र त्यहाँ गएर चाहिँ प्रकाशनहरूमा अथवा डाउनलोडमा गएर कानुनहरूमा भन्ने हेर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तल यो लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067 चौथो संशोधन समेत डाउनलोड गर्नुहोला। यो डाउनलोड गर्नुभयो। त्यसै गरी अर्को चाहिँ लोकसेवा आयोगको नियमावली डाउनलोड गर्नुहोला। दुईवटा ओपन गर्नुहोस्। यो लोकसेवा आयोग नियमावली भयो र अर्को चाहिँ लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067 छ। सरस्वती अध्ययन गर्नुहोला। यसको सबै डिटेलमा भन्ने हुँदैन, तर यो आजको भिडियोसँग सम्बन्धित र चाहिने कुराहरू चाहिँ भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ यसको सरस्वती सबै अध्ययन गर्नुहोला। मैले भन्न खोजेको कुरा चाहिँ अन्तर्वार्तासँग सम्बन्धित मात्रै, तर यहाँ पाठ्यक्रम निर्माणसँग सम्बन्धित, उत्तर पुस्तिका परीक्षणसँग सम्बन्धित, आयोगको नतिजा प्रकाशनदेखि सबै कुरा एकदम स्टेप बाई स्टेप कुराहरू कसरी कसरी आयोगले गर्छ, कसरी उसले परीक्षा सञ्चालन गर्छ, कसरी परीक्षाको मूल्याङ्कन गर्छ, कसरी परीक्षा उत्तर पुस्तिकाको परीक्षण गर्छ भन्ने कुराहरू चाहिँ यो नियमावली र कार्य सञ्चालन निर्देशिकामा सबै कुरा उल्लेख छ। त्यो तपाईँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म अन्तर्वार्तासँग सम्बन्धित मात्रै कुरा गर्न गइरहेको छु। अन्तर्वार्ता सम्बन्धी यो मेरो अनुभव र ज्ञान चाहिँ यो दुईवटा दस्तावेज मैले आफै लोकसेवामा नाम निकालेर स्थायी हुँदाको अनुभवमा आधारित छ। मैले पनि यसै गरी लोकसेवा आयोगले लिएको अन्तर्वार्तामा पास गरी जागिर खाइरहेको, स्थायी जागिर खाइरहेको मान्छे हो र मेरो आफ्नो अनुभव छ। साथसाथै यो दुईवटा चाहिँ डकुमेन्टको आधारित भएर म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र पहिलो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्ने कुरा के भन्दाखेरि चाहिँ अन्तर्वार्ता समिति भन्ने हुन्छ। अन्तर्वार्ता सम्बन्धी अन्तर्वार्ताको हामी फुल मार्क्सको कुरा गरौँ अहिले। अन्तर्वार्ताको फुल मार्क्ससँग सम्बन्धित जानकारी तपाईँहरूलाई कतिको छ यही डकुमेन्टमा त्यो कुराहरू चाहिँ जानकारी छ, म तपाईँहरूलाई त्यो देखाइदिँदैछु। ल, जस्तो यहाँ हेर्नुहोस्, ल अन्तर्वार्ताको फुल मार्क्ससँग सम्बन्धित कुराहरू चाहिँ यहाँनिर छ। ल जस्तो अन्तर्वार्ता समितिको पहिलो कुरा चाहिँ अन्तर्वार्ता हुनको लागि चाहिँ लिखित परीक्षामा पास हुनेलाई मात्र अन्तर्वार्तामा समावेश गर्ने कुरा त तपाईँलाई थाहा नै भइहाल्यो। र अन्तर्वार्ता समिति भन्ने हुन्छ। अन्तर्वार्ता समिति चाहिँ तिनजना, कम्तीमा तिनजना सदस्य हुन्छ। भन्नाले अन्तर्वार्ता लिने ठाउँमा चाहिँ हामीसँग तिनजना हुने गर्छन्। त्यसमा चाहिँ समितिको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, अरू अनि लेखिए अनुसार सम्बन्धित विषयसँग सम्बन्धित चाहिँ अध्यक्ष हुने गर्छन्। त्यसपछि अन्तर्वार्ताको मूल्याङ्कनको चाहिँ एउटा कुरा तपाईँहरूलाई अहिले जानकारी गराइदिउँ। अन्तर्वार्ताको चाहिँ मार्क्सको कुरा चाहिँ अन्तर्वार्ताको मार्क्स सम्बन्धी व्यवस्था चाहिँ कुनमा थियो भनेर भन्दाखेरि अन्तर्वार्ताको मार्क्स सम्बन्धी व्यवस्था चाहिँ अन्तर्वार्ताको मार्क्स सम्बन्धी चाहिँ के लेखेको छ भने अन्तर्वार्ताको पूर्णाङ्कको 70% भन्दा बढी वा 40% गर्दा घटी अङ्क दिनु परेमा सोको कारण खुलाउनु पर्नेछ। भनेपछि चाहिँ अन्तर्वार्तामा चाहिँ तपाईँको 40% भन्दा कम मार्क्स पनि आउँदैन र 70% भन्दा धेरै मार्क्स पनि आउँदैन। अथवा अन्तर्वार्ता समितिमा बस्ने जुन विज्ञ हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई 40% भन्दा कम र 70% भन्दा धेरै मार्क्स दिन पाउनुहुन्न। अनि दिने नै हो भने चाहिँ त्यसको स्पष्ट कारण खुलाउनुपर्छ र त्यो कारण खुलाइहाले भने पनि त्यहाँ भएको 50% भन्दा बढीले त्यो स्वीकार गर्यो भने मात्रै चाहिँ त्यो मान्ने हुन्छ। जस्तो कि 3 जना अन्तर्वार्ता समितिमा भयो भने चाहिँ कम्तीमा 2 जनाले चाहिँ त्यो 70% भन्दा धेरै अथवा 40% भन्दा कम मार्क्स दिएको खण्डमा मात्रै चाहिँ त्यो मार्क्स चाहिँ हाम्रो चाहिँ मान्न सकिन्छ। सबैले आफ्नो मूल्याङ्कन गर्छ। 30 मार्क्सको यदि अन्तर्वार्ता हो भने 3 जना मिलेर आफ्नो आफ्नो तरिकाले 30 मार्क्सको चाहिँ अन्तर्वार्ता लिन्छ र त्यसको लास्टमा चाहिँ एभरेज मार्क्स चाहिँ चढाउने गरी कुरा हुन्छ। यो भयो अन्तर्वार्ताको कतिको जानकारी हुनुहुन्छ। जस्तो यदि 100 पूर्णाङ्कको लिखित परीक्षा छ भने चाहिँ 20 मार्क्सको अन्तर्वार्ता हुन्छ। 200 सम्म छ भने चाहिँ 30 मार्क्स, 300 सम्मको छ 40 मार्क्स। भनेपछि के लेखेको छ भने लिखित परीक्षाको पूर्णाङ्क सहभागमा त्यसको अन्तर्वार्ताको अङ्कबारे 20 कायम गरिनेछ र यसपछि लिखित परीक्षाको पूर्णाङ्कमा थप हुने प्रत्येक 100 पूर्णाङ्कभित्र अन्तर्वार्ताको अङ्कभारमा 10 अङ्कको दरले थप गर्नुपर्नेछ भन्छ। र त्यसपछि यदि अन्तर्वार्ताद्वारा मात्र पद पूर्ति हुने पदको लागि चाहिँ अन्तर्वार्ताको पूर्णाङ्क चाहिँ 50 हुन्छ। भनेपछि अन्तर्वार्ताले मात्र हुने भने 100 हुने भयो, होइन भने 100 पूर्णाङ्कको लिखित परीक्षाको लागि 20 मार्क्स र त्यसपछि प्रत्येक 100 बढ्दाखेरि चाहिँ त्यसको लागि 10-10 मार्क्स चाहिँ थपिँदै जाने हुन्छ। त्यति तपाईँको लिखित परीक्षा 200 मार्क्सको छ भने अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुने गर्छ। तपाईँहरूलाई चाहिँ अन्तर्वार्ताको मूल्याङ्कन कसरी हुन्छ भन्ने कुरा भन्न गइरहेको छु। स्पष्ट लेखिएको जस्तो अन्तर्वार्ताको मूल्याङ्कन निर्देशिकामा के लेखेको छ भने अब इन्टरभ्युअरले के खोज्छ, के आधारमा चाहिँ मार्क्स दिन्छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उसले के चेक गर्न खोजेको हुन्छ भने पदका लागि ज्ञान चाहिने ज्ञानको स्तर, उक्त ज्ञानलाई व्यवहारमा उतार्न उत्सुक र प्रतिबद्धताको क्षमता, प्रष्ट बोल्ने, घुलमिल हुने क्षमता, नेतृत्व दिने, समस्यालाई विश्लेषण गर्ने, तर्क गर्ने क्षमता आदिको आधारमा उम्मेदवारको लिङ्ग, जाति, वर्ण, क्षेत्रीयता र वेशभूषा आदि जस्ता विषयहरूलाई ध्यान नदिई मूल्याङ्कन गर्नुपर्नेछ भन्छ। भनेपछि के भयो भने उसले खोजेको चाहिँ के हुन्छ, त्यो पदको लागि चाहिने ज्ञान छ कि छैन, होइन, त्यसको चाहिँ ज्ञान, सिप र प्रतिबद्धता छ कि छैन, अरू चाहिँ त्यो मेन चाहिँ टेक्निकल कुरा त्यति भयो। अरू चाहिँ उसले स्पष्ट बोल्छ कि बोल्दैन, घुलमिल हुन सक्छ कि सक्दैन, नेतृत्व लिडरसिप गर्न सक्ने एबिलिटी छ कि छैन, समस्यालाई विश्लेषण गर्न सक्ने क्षमता छ कि छैन, त्यो आधारमा चाहिँ उसले मूल्याङ्कन गर्छ। अन्तर्वार्तामा अब उसले कसरी सुरु गर्छ त्यो भन्छ। अन्तर्वार्ता लिँदाखेरि अब तपाईँलाई जस्तो अन्तर्वार्ता जानुभयो, उसले कसरी प्रश्न सोध्छ भन्दाखेरि पहिलो चाहिँ उसले सोध्ने भनेको चाहिँ तपाईँलाई सोध्ने क्वेसन्सहरू भनेको चाहिँ जस्तो व्यक्तिगत विवरणसँग सम्बन्धित प्रश्नहरू सोध्छन्, होइन। व्यक्तिगत विवरण भन्नाले तपाईँलाई सिधै तपाईँको परिचय दिनुहोस् भनेर सोध्छ। त्यो अन्तर्गत चाहिँ तपाईँले आफ्नो नाम भन्नु पर्यो, ठेगाना भन्नु पर्यो, कहाँ पढेको भन्नु पर्यो, होइन। त्यसपछि तपाईँले के काम गर्दै हुनुहुन्छ त्यो पनि अलिकति भन्नु पर्यो, जस्तो छोटो मिठो भन्नु सक्नुपर्छ। व्यक्तिगत विवरण भन्नाले चाहिँ बायोडाटा बुझि नै हाल्नुहुन्छ, त्यो जानकारी दिने हुनुपर्छ। सिधै मेरो नाम यो हो भनेर भन्नुलाई चाहिँ व्यक्तिगत विवरण भनिँदैन। त्यो अन्तर्गत चाहिँ अरू धेरै कुराहरू भन्नुपर्ने हुन्छ, कति वर्ष हुनुभयो भन्ने कुरा। त्यसपछि उम्मेदवारको शैक्षिक उपाधि, अभिरुचि, मनोवृत्ति, पदको स्तरसँग तालमेल हुने गरी प्रश्न सोध्दा तपाईँको शैक्षिक योग्यता कति छ त्यो सोध्छन्, होइन। त्यसपछि तपाईँहरूले के काम गर्नुभयो, जस्तो उम्मेदवारको व्यक्तिगत सोखहरू, सामाजिक एवं अतिरिक्त क्रियाकलापमा के कस्तो संलग्नता छ जानकारी लिने, त्योसँग सम्बन्धित प्रश्न सोध्छ। त्यसै गरी अब जस्तो त्यो एउटा कुरा भयो व्यक्तिगत विवरण, र अर्को चाहिँ कामसँग सम्बन्धित प्रश्नहरू सोध्छन्। कामसँग सम्बन्धित चाहिँ त्यहीसँग रिलेटेड के त्यो जागिरसँग सम्बन्धित त्यही जागिरसँग काम गरेको भनेर भन्नुपर्छ। त्यसै गरी अब उसले चाहिँ समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयका विविध क्षेत्र जस्तै आर्थिक, सामाजिक, राजनीतिक, वैज्ञानिक आदिको बारेको सामान्य जानकारी लिने त्यो पनि हुन्छ, होइन। आर्थिक, सामाजिक, समसामयिक विषयसँग सम्बन्धित प्रश्नहरू सोध्छन्, सोध्न पाइन्छ, त्यो सोध्ने गर्छन्। त्यसै गरी अनि अरू कुराहरू चाहिँ त्यस्तै त्यस्तै हो। मेन कुरा तपाईँको पदसँग सम्बन्धित जानकारी लिन्छ, टेक्निकल नलेज छ कि छैन त्यो हेर्ने हो, व्यक्तिगत कुरा छ कि छैन त्यो हेर्ने हो, र त्यसपछि चाहिँ समसामयिक विषयसँग कतिको जानकारी छ त्योसँग सोध्ने।
यो चाहिँ खासमा ज्ञान चेक गर्ने भन्दा पनि अघि नै भनिहालेँ, निर्णय गर्न सक्ने क्षमता, समस्यालाई बुझ्न सक्ने क्षमताको मूल्याङ्कन गर्न खोजेको खासमा कसरी जवाब दिँदो रहेछ होइन, उसले कसरी प्रश्नहरूलाई कसरी जवाब दिन्छ त्यो खासमा मूल्याङ्कन गर्न खोजेको हो। त्यसका लागि उसले विभिन्न प्रश्न कोणबाट प्रश्नहरू सोध्न सक्छन्, व्यक्तिगत प्रश्नहरू सोध्न सक्छन्। यही सोध्ने भन्ने चाहिँ हुँदैन, जे पनि सोध्न सक्छ। र यी कुराहरू चाहिँ लोकसेवा तपाईँहरूलाई मैले लोकसेवा आयोगको यो चाहिँ पहिलो कुरा चाहिँ तपाईँहरूले यो नियमावली र कार्य सञ्चालन निर्देशिका पढ्नु होला। त्यो पढिसकेपछि धेरै थोर बहुत धेरै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ अन्तर्वार्तासँग सम्बन्धित कुराहरू। फारमहरू हेर्नुहुन्छ भने उसले मार्क्स चढाउने फारमहरू चाहिँ तपाईँको यही नै हो। अन्तर्वार्ता गर्दा अन्तर्वार्ताकारले ध्यान दिनुपर्ने कुराहरू चाहिँ जस्तो पदको कार्य विवरण भनेको छ, खास विवरण अध्ययन भनेको छ, सेवा समूह सम्बन्धी ज्ञान छ कि छैन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषय सम्बन्धी ज्ञान छ कि छैन, त्यसको सामाजिक, आर्थिक, राजनीतिक, अन्तर्राष्ट्रिय विषय सम्बन्धी जानकारी लिनुपर्ने छ भनेको छ, कामको अनुभव कतिको छ, रुचि कस्तो छ होइन, सम्बन्धी पद सम्बन्धी शिक्षा प्राप्त गरे तापनि त्यस पदका निमित्त व्यक्तिगत र वास्तविक अभिरुचि छ कि छैन भन्ने कुरा त्यहाँ छ। त्यसै गरी अतिरिक्त क्रियाकलापमा छ व्यक्तिगत परीक्षण, यो मेन हेर्न खोजेको चाहिँ यो हुन्छ। व्यक्तिगत व्यक्तित्व परीक्षणमा सङ्गठनात्मक व्यवहार प्रदर्शन, यस अन्तर्गत उम्मेदवारको व्यक्तिगत अभिव्यक्ति, मनोवृत्ति, अभिरुचि, चिन्तन शक्ति, बौद्धिक शक्ति, महत्वाकांक्षा, सहयोगी भावना आदि विषयहरू सङ्गठित देखिएमा एक गुणी उम्मेदवारको रूपमा मूल्याङ्कन गर्न सकिन्छ हैन। असङ्गठनात्मक व्यवहार भनेको स्पष्ट अस्पष्ट बोल्ने, भकभकाउने, हडबडाउने, अपरिपक्वता, असन्तुष्टि, अस्वस्थता, असामाजिकता आदि व्यवहारबाट उम्मेदवारलाई अवगुणी एवं असन्तुलित व्यक्तित्वको रूपमा चिनिन्छ भनिएको छ। यिनै मापदण्डमा आधारित भएर मूल्याङ्कन गर्ने हो। लगभग लगभग कुराहरू यति नै भयो। अब म मेरो अनुभव सुनाउन जाँदैछु। तपाईँलाई इन्टरभ्यूमा धेरैभन्दा धेरै 5 देखि 10 मिनटसम्ममा उसले सोधिसक्छ होइन। तिनजना हुन्छ, तिनजना हुने गर्छन् सामान्यतया, पालै पालो सोध्ने हुन्। विज्ञले विज्ञसँग सम्बन्धित क्वेसन सोध्छन् भने अरूहरूले चाहिँ आफ्नो व्यक्तित्व परीक्षण अथवा अरूसँग सम्बन्धित प्रश्न सोध्छन्। टेक्निकल क्वेसन्स यदि हो भने चाहिँ एकदम बेसिक्स खालको क्वेसन सोध्ने हो, एकदम डिटेलमा जे पनि सोध्न सक्छ, त्यो अन the spot question हो, तर बेसिक कतिको कुरा बुझेको छ भनेर चेक गर्नु खोजेको हो होइन। एकदम बेसिक बेसिक खालको आधारभूत प्रश्नहरू सोध्छ, त्यस्तो धेरै डिटेलमा सोद्धा पनि सोध्दैन र सोध्न पनि मिल्दैन। व्यक्तिगत परीक्षणमा त्यस्तै त्यस्तै कुराहरू सोध्छ, त्यसको जवाफहरू चाहिँ एकदम आफैले बोलेको, आफैले दिएको जवाफ चाहिँ आफै बाजिने खालको हुनु हुँदैन होइन। कहिले उत्तेजित प्रश्नहरू नै सोधिन्छ, उत्तेजित प्रश्नहरूको पनि एकदमै शान्तसँग जवाफ दिन सक्नुपर्छ। सकेसम्म प्रश्नहरूको चाहिँ एकदमै दबाब सिर्जना गर्न खोजिरहेका हुन्छन् इन्टरभ्यू लिनेले, सकेसम्म त्यसरी गर्न खोजिन्छ सामान्यतया, तर आफू चाहिँ दबावमा पर्नु हुँदैन, एकदम सभ्य भएर जवाफ दिँदाखेरि चाहिँ त्यो एक्सेप्टेबल हुन्छ। कुराहरू त्यति नै हो, आत्तिनुपर्ने खासै छैन। मेन कुरा आफ्नो पाठ्यक्रमसँग सम्बन्धित ज्ञान हुनु पऱ्यो, स्पष्ट ज्ञान हुनु पऱ्यो, त्यसपछि स्पष्ट बोल्न सक्ने होइन, त्यसको चाहिँ अभ्यास गर्दा हुन्छ बरु। अब स्पष्ट बोल्न सक्नु पऱ्यो, कसरी भन्छ नि बाटो गर्नु चाहिँ चाहिन्छ खासमा। जवाफ दिँदाखेरि चाहिँ बाटो तरिकाले जवाफ दिनुपर्ने हुन्छ, दबाबमा आउनु हुँदैन। त्यही नै हो, इन्टरभ्यू खासै ठुलो कुरा हुँदैन, खास यही सोध्ने भन्ने पनि हुँदैन, उसले अपर्च्युनिटी जे पनि सोध्न सक्छ। एक खालको कुरा गरे जस्तो कुरा हो, जसरी आपसमा छलफल गरे जस्तो अथवा आपसमा बातचित गरे जस्तो कुरा हो, त्यस्तो धेरै डिफिकल्ट हुँदैन। मेन कुरा तपाईँ आफ्नो विषयवस्तुमा एकदम बलियो हुनु पऱ्यो, त्यसपछि स्पष्ट बोल्न सक्ने हुनु पऱ्यो र बाटो खालको कुरा गर्न सक्ने हुनु पऱ्यो, त्यो चाहिँ चाहिन्छ। र त्यति भयो भने चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ तपाईँ सजिलैसँग सफल हुन सक्नुहुन्छ। इन्टरभ्यूमा खासै त्यस्तो धेरै तलमाथि मार्क्स दिने भन्ने पनि पाइँदैन र लगभग लगभग सबैको एभरेजै मार्क्स जाने हुन्छ। एकदमै एकदम फरक व्यवहार देखियो अथवा एकदम जवाफै दिन नसक्ने भयो भने मात्रै समस्या हुने, नत्र इन्टरभ्यू लिने इन्टरभ्यूमा त्यस्तो धेरै तलमाथि चाहिँ हुनु हुँदैन। कस्तो धन्यवाद। आजको भिडियोबाट तपाईँहरूले चाहिँ इन्टरभ्यू कसरी ट्याकल गर्ने, कसरी तयारी गर्ने भन्ने विषयमा चाहिँ केही हदसम्म चाहिँ आइडिया पाउनु भयो होला भन्ने लागेको छ। म आफै इन्टरभ्यू दिइसकेको मान्छे हो, त्यही भएर सुरुमा डर लागे तापनि लगभग लगभग प्रोसेसहरू यस्तै हो, यस्तो इन्टरभ्यू धेरै दिनुपर्छ लाइफमा। त्यसैले आफूलाई त्यो जागिरसँग सम्बन्धित आफूले के सोध्न सक्छ अथवा एउटा कुरा भन्नु बिर्सेछ, इन्टरभ्यूले मलाई के सोध्न सक्छ भनेर पहिलेदेखि प्लानिङ गरेर गयो भने चाहिँ आखिर उसले पनि सोध्ने भनेको त्यस्तै त्यस्तै क्वेसन हो। त्यसैले उसले सोधेपछि जवाब दिनुभन्दा पनि उसले यस्तो यस्तो प्रश्न सोध्न सक्छ, म यसरी जवाब दिन्छु भन्नेतिर पहिलेदेखि प्रिपेयर भएर जानु।